फाइनली एभरेस्ट कलर लिमिटेडको आइपिओ रिजल्ट डेट फिक्स भएको छ। यसर्थ आजको यो भिडियोमा रहेर हामीले एभरेस्ट कलर कम्पनी लिमिटेडको आइपिओ कहिले बाँडफाँड हुँदैछ, कति बेला हुँदैछ, यो कम्पनीमा कतिजना लगानीकर्ताहरूले सेयर हाट पार्न सफल हुनुहोला त, साथै कम्पनीमा सेयर हाट पार्न सफल हुने लगानीकर्ताहरूले कहिलेसम्म यो कम्पनीको सेयरलाई बेच्न पाउनुहोला र कति रुपियाँसम्म नाफा कमाउन सकिएला, यी सम्पूर्ण कुराको बारेमा एकमुष्ट रूपमा जानकारी दिनेछौँ। त्यसकारण तपाईँहरूले एभरेस्ट कलरको आइपिओमा आवेदन दिनुभएको छ र कम्पनीको आइपिओ रिजल्टको पर्खाइमा हुनुहुन्छ भने यो भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। यस्तै खाले आइपिओ, एफपिओ र सेयर मार्केट सम्बन्धी सम्पूर्ण जानकारीहरू सबैभन्दा अगाडि एकै ठाउँमा हेर्न र सुन्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। फेसबुक पेज र टिकटकमा हेर्दै हुनुहुन्छ भने फलो गर्नुहोला। अब भने ढिला नगरी लागौँ विषयवस्तुतर्फ नै। एभरेस्ट कलर कम्पनी लिमिटेडले पहिलो चरणमा वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूलाई आइपिओ निष्कासन गरी बाँडफाँड गरेर बाँकी रहेको सेयरमा केही प्रतिशत म्युचुअल फन्डलाई र केही प्रतिशत कम्पनीका कर्मचारीहरूलाई छुट्याएर अन्तिम चरणको आइपिओ सर्वसाधारण लगानीकर्ताहरूमा जेठ 22 गतेदेखि जेठ 27 गतेसम्म आवेदन दिन सक्ने व्यवस्था गर्दै आइपिओ निष्कासन गरेको थियो। कम्पनीले कुल 6,55,70,000 रुपियाँ बराबरको 100 रुपियाँ अङ्कित मूल्यका दरले 6,55,700 किता आइपिओ सर्वसाधारण लगानीकर्ताहरूमा निष्कासन गरेको थियो। जुन कम्पनीको आइपिओमा आइपिओ भर्ने अन्तिम दिन अर्थात् जेठ 27 गतेसम्म कुल 27,18,653 जना लगानीकर्ताहरूले आवेदन दिनुभएको थियो। उक्त लगानीकर्ताहरूले यो कम्पनीको आइपिओमा कुल 2,92,01,76,000 रुपियाँ बराबरको 2,92,01,760 किता सेयरको लागि माग गर्दै आवेदन दिनुभएको थियो। जुन कम्पनीले निष्कासन गरेको 6,55,700 किता सेयरभन्दा करिब 44.54 गुणाले बढी हुन आउँछ। यसरी यो कम्पनीको आइपिओमा मागभन्दा अत्याधिक धेरै आवेदन परेको थियो। यसर्थ अब कम्पनीको आइपिओ बाँडफाँड गर्दा कम्तीमा 10 किताको दरले गोला प्रथाको माध्यमबाट बाँडफाँड गरिनेछ। यसरी बाँडफाँड गर्दा आइपिओ भर्ने 65,577 जना लगानीकर्ताहरूले मात्र यो कम्पनीमा 10 किताको दरले सेयर हाट पार्न सफल हुनुहुनेछ भने 26 लाखभन्दा बढी लगानीकर्ताहरूको हात भने रित्तो नै हुनेछ। अब यो कम्पनीको आइपिओ भने भोलि असार 4 गते बाँडफाँड हुँदैछ। अहिलेसम्म कम्पनीको आइपिओ बाँडफाँड कति बजे हुन्छ भन्ने कन्फर्म भने भएको छैन, तर सम्भवतः भोलि बिहान 8 बजेदेखि 11 बजेको बिचमा यो कम्पनीको आइपिओ बाँडफाँड हुनेछ। यसको बारेमा अपडेट आयो भने हामीले थप जानकारी पनि दिनेछौँ। यसरी अहिलेको समयमा कम्पनीको आइपिओ रिजल्ट आउन केही लामो समय लागिरहेको बेलामा एभरेस्ट कलर कम्पनी लिमिटेडले भने तुरुन्तै आइपिओ बाँडफाँड गर्ने भएको छ। तपाईँहरूमध्ये कसले भर्नु भएको छ, कतिवटा आइडीबाट भर्नु भएको छ, कृपया कमेन्ट गर्न नभुल्नुहोला। अब भोलि नै यो कम्पनीको आइपिओ बाँडफाँड भइसक्यो भने नर्मली 30 देखि 35 दिनको समय कुनै पनि कम्पनीको सेयर डिमेट एकाउन्टमा आउन र कारोबार हुन लाग्ने हुँदा यो कम्पनीको सेयर साउन महिनाको दोस्रो हप्तासम्ममा कारोबारमा आउनेछ र सेयर पाउने सर्वसाधारण तथा वैदेशिक लगानीकर्ताहरूले यो कम्पनीको सेयरलाई किनबेच गर्न पाउनुहुनेछ। कम्पनीले आइपिओ निष्कासन गर्ने समयमा कम्पनीको अर्निङ पर सेयर इपिएस अर्थात् प्रति सेयर आम्दानी 9 रुपियाँ 60 पैसा रहेको छ भने कम्पनीको प्रति सेयर नेटवर्थ 113 रुपियाँ 97 पैसा रहेको छ। यसरी हेर्दा कम्पनीको वित्तीय अवस्था एकदमै राम्रो नै रहेको छ। अब कम्पनीले सेयर कारोबार गर्दा 100 रुपियाँदेखि 300 रुपियाँसम्मको ओपनिङ रेन्ज पाउनेछ भने ओपनिङ प्राइस पनि यसैको बिचबाटै पाएर कारोबारमा आउनेछ। सम्भवतः कम्पनीले ओपनिङ रेन्जको माथिल्लो बिन्दु अर्थात् 300 रुपियाँको ओपनिङ प्राइस पाउने हाई चान्स रहेको छ, किनभने पछिल्लो केही समय यता 100 रुपियाँमा आइपिओ निष्कासन गर्ने सबै कम्पनीले ओपनिङ रेन्जको माथिल्लो बिन्दुबाटै ओपनिङ प्राइस पाएर कारोबारमा आइरहेका छन्। यसरी 300 रुपियाँको ओपनिङ प्राइस पाएर कारोबारमा आयो भने 10 किता सेयर हाट पार्न सफल हुने भाग्यमानी लगानीकर्ता साथीहरूले 1000को लगानीमा पहिलो टार्गेट 10 देखि 15 हजारको बिचमा राख्न सक्नुहुन्छ। त्यहाँसम्म जाँदा कम्पनीले कन्टिन्युसली सर्किट हान्दै गयो भने त्योभन्दा माथि पनि जान सक्छ, अन्यथा हामीले मार्केट प्राइस कहाँसम्म पुग्छ भन्ने यो कम्पनीको सेयर कारोबारमा आए पछाडि पनि जानकारी दिनेछौँ। यसर्थ हामीलाई तपाईँहरूले जहाँदेखि सुन्दै हुनुहुन्छ फलो गर्न नभुल्नुहोला। यो सँगै आजको भिडियो यति नै, अब भेट हुनेछ अर्को नयाँ भिडियोमा।